अब तपाईँ उज्यालो नेपाल पार्टीमा त आउनुभयो दिव्याजी, तर उज्यालो नेपाल पार्टी गठन भएको 2 साता नबित्दै, पार्टी उद्घाटन भएको 2 दिन नबित्दै त्यो पार्टी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्यो र त्यो पार्टीमै गएर विलय भयो भनौँ न, पार्टी नै छोडिएको अवस्था छ।
हजुर हजुर।
खैर पार्टी उज्यालो नेपाल पार्टीले धेरै विचार सिद्धान्त बोकेको थियो होला। तपाईँहरू त्यो विचार सिद्धान्तमा तपाईँलाई मन परेर, कुलमान घिसिङको कामलाई मन परेर तपाईँ त्यो पार्टीमा जोडिनु भयो। अहिले एकता भइरहँदाखेरिमा यहाँको मनमा चाहिँ के लागिरहेको छ?
म यस्तो छ, खुसी छु, तर के छ भन्दाखेरि जहिले पनि एउटा खोला, सानसानो खोला सफा राख्न सजिलो हुन्छ, ठुलो समुद्रलाई सफा राख्न अलि मेहनत गर्नुपर्ने हुन्छ। र अहिलेको राष्ट्रको आवश्यकता के भयो भन्दा हामीले पार्टीभित्र धेरैवटा मिटिङमा धेरैवटा कुरा गरेर कसरी जाने भन्ने कुरामा हामीले बहस चलाएका छौँ है, र त्यस पछाडिको डिसिजन हो यो। अहिलेको राष्ट्रको आवश्यकता भनेको चाहिँ कुनै व्यक्तिको अहङ्कार, कुनै व्यक्तिको एउटा छवि भन्दा पनि अहिले राष्ट्रले के मागेको छ भन्दा एउटा चाहिँ एकदम सामूहिक, एउटा चाहिँ ऐक्यबद्ध, हामीले भन्छौँ नि, यसलाई भन्दाखेरि चाहिँ सामूहिक शक्ति चाहियो कि एकछिनको क्षणिक आवेगले या यो कुराहरूले केही गर्न सक्दैन। कलेक्टिभ अप्रोच, कलेक्टिभ स्ट्रेन्थ चाहियो। हजुर के गर्न सक्नुहुन्छ, म के गर्न सक्छु, अर्कोले के गर्न सक्छ, सबै जोडेर लानुपर्ने अहिलेको राष्ट्रको आवश्यकता भयो सर। यदि म एक्लै गएँ भने मेरो मात्रै खुबी होला, हजुर जाँदा हजुरको मात्रै खुबी होला। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टी या अरू शक्तिहरूसँग हामी मिसिएर जाँदाखेरि चाहिँ यो के हो भन्दाखेरि यहाँ कोही पनि एक्लै राजनीति गर्नुपर्छ भन्ने मानसिकता भएको भए यो ऐक्यबद्धता नै हुँदैन थियो। राष्ट्रको लागि केही योगदान गर्छु भनेर आउँदाखेरि आफूले कतिपय कुराहरू अलिकति आफ्नो कुरालाई थोरै एउटा सिल्भर लाइनको साइडमा राखेर त्यो नमेटिने गरी तर त्यहाँ विवाद नहुने गरी चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि मान्यता हो। र उज्यालो नेपाल पार्टीले त्यो तरिकामा कतिपय कुरा छोडेर कतिपय कुराहरूमा यसलाई बरु पछि गरौँला, कम्प्रोमाइज कसैले पनि कम्प्रोमाइज नगरिकन हरेकले कम्प्रोमाइज गर्नु नै भएको छ, गरेकै छ सर, त्यो त हुन्छ नै, त्यो कोही पनि काहीँ मिल्दा हुन्छ।
कम्प्रोमाइज गरेको हो एजेन्डाहरूमा चाहिँ, तर एकताको केही समय नबित्दै तपाईँहरूको पक्ष, कुलमान घिसिङको पक्ष असन्तुष्ट बन्यो। कुलमान घिसिङका भित्रै पार्टीका नेता नेतृत्वहरू चाहिँ असन्तुष्ट बने, केही एजेन्डाहरूमा बेमेल भयो भन्ने विषय पनि आइरहेको छ। यो चाहिँ के हो?
यस्तो सर, अब भनेको हामी के ट्यागलाइन युज गरिरहेछौँ भन्दाखेरि उज्यालो नेपाल भविष्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टी बनेर चाहिँ जाउँ भनेका छौँ। र केही हरेक कुरामा कसैका विमति कसैका सहमति हुन्छन् नै, सबै कुरा तपाईँका म मान्दिनँ, मेरा तपाईँ मान्नुहुन्न।
हो,
र कतिपय ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो एउटा विधान, आफ्नो सिद्धान्त, आफ्नो काम गर्ने मोडालिटी छ भने यता उज्यालो नेपाल पार्टीले पनि आफ्नो केही कुराहरू तय गरेको थियो। अब त्यो मिलाउँदाखेरि सबै रेखाहरू उत्तिकै समानान्तर तरिकाले मिल्छन् भन्न सकिन्न। अब तिनलाई कतिपय ठाउँमा मिलाएर तलमाथि गरेर लानै पर्ने हुन्छ। नमिलेको भनेको एक दुईवटा कुरा केही कुराहरू छन्, त्यो भनेको जस्तो हामी कतिपय कुराहरूमा भेदभाव विहीनताको कुराहरू होइन, अनि त्यसै गरी चाहिँ पहिचानको कुराहरू, यी सबै कुराहरू छन्।
पहिचानको कुराहरू पनि उठाएको पाइयो।
यसमा म अहिले धेरै जाने बेला भइसकेको छैन। कतिपय कुराहरू अब त्यो मर्ज हुँदाखेरि यताबाट सफा पानी, यताबाट मैलो पानी या निलो पानी सेतो पानी आयो भने एकछिन त्यसको रङ्ग एउटै हुन समय लाग्छ, त्यसलाई समय दिउँ। त्यो चाहिँ मैले एकदम अलि हतार भएको छ त्यो भन्नलाई। त्यो चाहिँ त्यो सबै रङ एउटा घुलनशील भएर दुवै पार्टीको, तिनटै पार्टीको अरू शक्तिहरू पनि आउन चाहेदेखि आएदेखि सबैको चाहिँ हाम्रो मूल एजेन्डा यो हो है, सबैको आफ्नो आफ्नो अस्तित्व संरक्षण छ।
यो हतारको एकताको परिणाम त होइन यो कतै दिव्याजी?
अलिअलि त अलिकति त हो नि सर, अलिकति त हो नै। किन भन्दाखेरि न आन्दोलन पनि हामीले हतारै भन्नु पऱ्यो नि त। जेनजी आन्दोलन नै 2 दिनमा सत्ता पल्टाउने हाम्रा छोराछोरीले हिम्मत राखे भने हामीले पनि अब कतिपय कुरामा आवेगमा आएर होइन, तर तुरुन्तै डिसिजन गर्नुपर्ने, अब यो भएन भने यो हुन्छ कि भन्ने खालको कुरा त छँदैछ नि। त्यसैले यसलाई चाहिँ अहिले स्वाभाविक लिउँ भन्ने मेरो अनुरोध हो सर।
अब एकता हुँदाखेरिमा चाहिँ के के कुराहरूमा सहमति भएको थियो, के के अन्डरस्ट्यान्डिङ हो, कसरी जाने भन्ने कुरा हो दिव्याजी, तपाईँलाई केही जानकारी त पक्कै छ।
यस
रास्वपासँग तपाईँहरूको एकता के कारणले तपाईँहरू सहमत हुनुभयो? एउटा पार्टी नै खोलेको, पार्टीमै पार्टी कार्यालय समेत बनाएको र पार्टीबाटै चुनावमा होमिने लक्ष्य राखेको उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकता गर्दाखेरिमा धेरै अन्डरस्ट्यान्डिङहरू छन् होला, ती विषयहरू के के हो?
मुख्य अन्डरस्ट्यान्डिङ भनेको चाहिँ बहुमतको स्थिर सरकार, यदि दिगो सरकार भयो भने दिगो विकासको नक्साङ्कन गर्न सकिन्छ। र मुख्य एजेन्डा चाहिँ त्यही नै हो, मुख्य सहमति पनि त्यही नै हो।
जस्तो कि अहिले रास्वपामा हुनुभएका कति व्यक्तित्वहरू एकदम एक्सपर्ट हुनुहुन्छ आफ्नो ठाउँमा, त्यस्तै उज्यालो नेपाल पार्टीले पनि एउटा गरुङ्गो व्यक्तिहरूको ग्रुप बनाएको छ, एउटा छुट्टै समूह छ जो चाहिँ साँच्चीकै काम गर्न सक्ने छ। त्यसै गरी बालेनजीबाट आएको छ, अहिले समानुपातिकमा आउनुभएको नामहरू त्यस्तै छ भने अहिले हामीले यसलाई चाहिँ कसरी लियौँ भन्दाखेरि एकतामा सबै कुरा यो गर्ने त्यो गर्ने त्यो गर्ने त्यो गर्ने भन्ने भएको छैन, केही केही कुराहरू भएको छ, नभएदेखि भएको छैन। तर कस्तो छ भन्दाखेरि हामी एक भएर गइसकेपछि अब एउटा मूल एजेन्डा बनाउने, एउटा संयुक्त एजेन्डा त हुनु पर्यो नि त, सामूहिक एजेन्डा, र त्यो एजेन्डामा नै चाहिँ हामी आफ्नो चुनावमा कसरी जाने चुनावी रणनीति हुन्छ र चुनावी रणनीतिपछि हाम्रो जसरी पनि बहुमतमा जित्ने नै हाम्रो एउटा तयारी छ। र त्यो पश्चात चाहिँ जब हामी आफ्नो तरिकाले काम गर्न पाउँछौँ, अहिले भएका कतिपय नीति नियमहरूलाई हामीले एमेन्ड गर्नुपर्ने होला, कति नयाँ नीति बनाउनु पर्ने होला, कति नीति च्यातेर फाल्नुपर्ने या तिनलाई चाहिँ अहिलेलाई निष्क्रिय बनाएर राख्नुपर्ने होला। र चाहिँ बजेट छ भने त्यो बजेटमा चाहिँ हाम्रो दुईवटा कुरा मुख्य चाहिँ हाम्रो समझदारीमा छ, त्यो भनेको तत्काल गर्नुपर्ने कुरा र चाहिँ दीर्घकालीन योजना। सो यो खालको कुरामा दुई तिन तहमा कसैको राजनीतिक कसरी मिल्ने भन्ने कुरा त कहाँ कसलाई के पोस्ट भन्ने छ, त्यो चाहिँ जसको जे क्षमता छ, जसले जे गर्न सक्छ त्यसको आधारमा जानुपर्छ भन्ने हाम्रो राय रहिरहेछ। भने अर्कोतिर टेक्निकल टिम छ, टेक्निकल टिमले चाहिँ कसरी जाने त भन्ने फ्रेमवर्क गराइरहेछ भने अर्को एउटा चाहिँ निर्वाचनमा नै फोकस टिम पनि छ। सो यसरी चाहिँ हामी काम गरिरहेछौँ। त्यसैले यो अहिले कसले के गर्ने भन्ने कुरा अझै तय हुन बाँकी छ, अझै पनि को कहाँबाट प्रत्यक्ष उम्मेदवारी दिने, कसले चाहिँ कसरी काम गर्ने भन्ने कुराहरू हाम्रो चाहिँ अहिले होमवर्ककै समयमा छ सर।
हजुर।